Let it, let it, let it, let it bang, bang.
हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ यो सान्तीपुर्ण आन्दोलन।
नेपालको संविधानलाई खिल्ली उड्याउने काम हामी गरिरहेका छैनौँ। हामीले गरेका छैनौँ। 3 करोड जनतालाई 5 वर्षलाई म्यान्डेट दिएर पठाएको केपी ओलीलाई आज तपाईँको 2 वर्ष, 2.5 वर्ष संसद
हामी विभिन्न तरिकाले आन्दोलन गर्नेछौँ। यही कुरा म सम्पूर्णमा आह्वान।
प्रतीकात्मक हिसाबले तुरुन्तै यसको चाहिँ रियाक्सन जनाउनुको विकल्प भएन। त्यसो भएको हुनाले यो आम हडतालको आह्वान पार्टीले गरेको छ। त्यसैले हामी दुःखका साथ सबै नेपालीहरूलाई के आह्वान गरिराखेका छौँ भने एक दिन हामीले दुःख गर्दा सन्तान दर सन्तान सम्बन्धका निमित्त स्थायित्व, शान्ति, संविधानलाई कार्यान्वयन गर्ने कुरा, लोकतन्त्र, गणतन्त्र, यी सबै कुराहरू चाहिँ हामीले रक्षा गर्न सक्छौँ।
धेरै लामो समय पछाडिको यो बन्द हो। बन्द हुँदैन भन्ने जनतालाई एउटा ठुलो विश्वास थियो। अहिले हामीले खास गरी हामी जसले बन्दको आह्वान गरिराखेका छौँ, हामीप्रति एक खालको कतिपय सिर्जनात्मक आन्दोलनकारीहरूलाई जसले केपी ओलीको यो असंवैधानिक कदमको विरुद्धमा छन्, उहाँहरूले सिर्जनात्मक आन्दोलनको अपेक्षा राख्नु भएको छ। तर म सबैलाई के
लाइन बस्नु न साथीहरू, लाइन।
व्यक्तिगत स्वार्थको लागि या कुर्सीको लागि चाहिँ यहाँले आन्दोलन गरेको
एकदमै गलत, तपाईँले गलत कुरा पक्रिनु। मैले भनिरहेको छु, संविधान डिरेल भयो, संविधानमाथि हस्तक्षेप भयो, संविधान बलात्कार भयो, निर्वाचित संसदमाथि विघटन गर्ने अधिकार थिएन, अधिकार भयो। अनि तपाईँ कुर्सीको कुरा गर्नुहुन्छ? कसले खोज्यो कुर्सी? संविधानलाई क्रियान्वयन गरौँ भनेको छौँ हामीले, संविधानभन्दा बाहिर जान पाइएन भनेको छौँ। त्यो अरू दलहरूले आफ्नो आफ्नो ढङ्गले प्रतिक्रिया जनाएछन्। तपाईँ सुन्नुहोस्, नागरिक समाजका विशिष्ट व्यक्तित्वहरू चार चार जना पूर्व प्रधान न्यायाधीशहरू जसले संविधानको रक्षा गर्न बसेका थिए, उनीहरूले भनिरहेका छन् कि संविधान धरापमा पर्यो भनिरहेका छन्। संविधान निर्माण गर्नका निम्ति हिँडेका व्यक्ति तमन्ना ढुङ्गाना जस्ता व्यक्तिहरूले भनिरहेका छन्। नागरिक समाज जसलाई काहीँ पनि उसले लोभ लाभ आलिचेत गरेको छैन, कुनै नियुक्तिको खोजेको छैन, ती मान्छे सडकमा उत्रेर पुलिसको पानीको फुहारा उनीहरूले बेहोर्नु परिरहेको छ। कृष्ण पहाडी जस्ता मानवाधिकारवादी जोगी मान्छे हो, जोगी मान्छे सबभन्दा पहिले संविधान त्यो चाहिँ संसद विघटन गर्दाखेरि सबभन्दा पहिले मण्डलामा उत्रेर गिरफ्तारी।
सडकमै बस्नुपर्छ। हामीलाई कतै पनि बोल्ने ठाउँ भएन। सदन विघटन गरियो, कुनै पनि ठाउँ हाम्रो लागि बन्द भएको हुनाले सडकमै उत्तम ठानेको हुनाले हामी सडकमा।
यही हो सही विकल्प
एकदम हाम्रो लागि। अब यसबाट जनताले हामीलाई हेरिरहेका छन् नि, सडकमा बसेर नै हामीले न्याय पाउँछौँ र आगामी दिनहरूको चाहिँ हामीले हेर्दाखेरि पनि सडकबाट नै हामीले चाहिँ न्याय पाएका छौँ। यसर्थ हामीलाई के लाग्छ भने सडकबाट।
आह्वान गर्न चाहन्छु। धन्यवाद।
गर्न सक्छौँ भने फेरि पनि हामीले एक दिनको दुःख कष्ट उठाउँ भन्ने दुःखका साथ हामी अपिल गरिराखेका छौँ। त्यसैले हाम्रो आन्दोलन शान्तिपूर्ण रूपमै भइराखेको छ, शान्तिपूर्ण रूपमा गर्नका लागि प्रयत्न भएको छ। बरु खास गरिकन बैलगाडावालाहरूका केही भेस्टेड इन्ट्रेस्ट बोकेर आएका स्वार्थ समूहहरू यहाँ छिर्ने, आन्दोलनमा कहीँ न कहीँ उत्तेजना सिर्जना गर्ने, प्रहरीहरूलाई अलिकति
आम जनतालाई यो बन्द मनपर्छ, तर यो बन्द हुनुपर्ने वातावरण सिर्जना केपी ओलीले विशेष गरी असंवैधानिक कदम चालेर जे परिस्थिति सिर्जना गर्नुभएको छ त्यसले नै यो आन्दोलन सिर्जना हुने वातावरण बनेको छ। भोलिको दिनमा आन्दोलनको स्वरूप कस्तो हुन्छ, सकेसम्म हामी क्रिएटिभ गर्न चाहन्छौँ, सिर्जनात्मक गर्न चाहन्छौँ, तर बारम्बार हरेक दिन संविधानमाथि बलात्कार गर्ने, देशमा गुन्डा राज चलाउने र गुन्डा राज चलाएर देशलाई जे अन्धकार यात्रामा चाहिँ धकेल्ने।
लाइनबाट आउनुहोस् है सबैजना, सबैजना एकैचोटि भाषणमा आउनुहोस्, उता आर्क पनि हेर्दै गर्नुहोस्। लाइनबाट है कमरेडहरू, प्लिज लाइनबाट आउनु होला सबैजना। अलि पर गएर खाइदिनु है खाना चाहिँ। खाना उता गर, खाना उता गर, लाइन बसेर सडकमा बसेर खाइदिनु।
गिरफ्तारी दिएको छ। उसले पद खोज्या होइन, उसले प्रतिष्ठा खोज्या छैन, उसले पैसा खोज्या छैन, किन गर्यो होला? हामी तपाईँहरू पत्रकार साथीहरू त्यहाँ जानुहोस्, कहाँ गल्ती गरेको छ त्यो कुराहरू खोतल्नुहोस्, कसले अपराध गरेको छ त्यो कुराहरू खोतल्नुहोस्। त्यो हामीलाई सडकमा किन उत्र्यो भन्ने होइन, सडकमा किन उत्रिने बनायो तिमीहरूले, किन यस्तो अपराध गर्यो ताकि देशलाई यो चाहिँ नि भड्खालोमा पार्नका निम्ति किन यो उद्धत छ भनेर तपाईँहरू पत्रकार साथीहरूले जानुहोस् र सरकारका
यहाँको माग चाहिँ के छ? सडकमै आएपछि चाहिँ माग पुरा हुने हो र?
अनि तपाईँले के प्रश्न, तपाईँ पत्रकार कस्तो पत्रकार हो जसले क्वेसनै बुझिरहेको छैन?
तपाईँ होइन, हरेक दिन नेपाल बन्दले नै समस्या
खै हरेक दिन नेपाल बन्द कसले गर्यो नेपाल बन्द? हरेक दिन हामीले आज बन्द, आज हामीले भनेका छौँ। तपाईँहरू केपीजीले पठाएको हो तपाईँलाई यहाँ?
तपाईँको माग पुरा भएन, भोलि पनि बन्द, पर्सि पनि बन्द होला।
होइन, अहिले हामीले भोलि अहिले हामी एकछिन एकछिन गर्नुहोस्, एकजनाको मात्रै। अहिले हामीले भोलि पर्सि बन्दको कुरा गरेका छैनौँ। हामीले प्रतिगमन विरोधी आन्दोलन भनेर हामी 5 गतेदेखि नै उत्रिरहेका छौँ। पुस 5 गतेदेखि संविधानलाई
यसको विकल्प खोज्ने,
यसको विकल्प के हुनुहोस् तपाईँ बताइदिनुहोस्। हामीले सडकमा उ गऱ्यौँ, के अरे सभा गऱ्यौँ, सडक जाम गर्नुहुन्छ, तपाईँले त्यही प्रश्न गर्नुहोला है। सडकमा आमसभा गरेर जनतालाई बोलाएर भन्यौँ
अब त बन्द गर्ने हो, भइसक्यो।
न्याय पाउँछ।
अनि धेरै जनताहरू यस्ता छन् नेपालमा होइन, अझ काठमाडौँमै पनि भनौँ, आज कमाएर आज खाने छन्। यहाँ आन्दोलनकारीलाई खुवाएको त हामीले देख्यौँ, उहाँहरूको पेट चाहिँ लात हान्ने।
त्यो 6 महिनासम्म केपी ओलीले के गर्यो?
सुन्नु न, के हुन्छ भन्दाखेरि चाहिँ।
6 महिनासम्म कोरोनाले थुनेर घर घरमै थुनेर राख्दाखेरि के भयो? त्यतिखेर बोल्नुभयो तपाईँहरू? आज रहर हो, हाम्रो बाध्यता हो नि यही कुरा।
अनि तपाईँहरूले।
कलाकारीमा रहेको तिनकुने चोक सिर्जनानगर सरकारको विरुद्ध बन्द
हामी फेरि गर्दैनौँ।
शान्ति। अनि ल बरु म्युजिक लगाएर
प्रहरीहरूलाई अलिकति कुनै न कुनै रूपमा दमनमा ल्याउने यस्तो प्रकारको चाहिँ रवैया भएको छ। यो हामी राम्रो मानिराखेका छैनौँ, यसको हामी निन्दा गर्दछौँ। फेरि हामी जोड जोरले ठुलो स्वरले के भन्छौँ भने शान्तिपूर्ण तरिकाबाटै संवैधानिक बाटोभित्र बसेरै हामी आफ्ना कुराहरू भनिरहेका छौँ। प्रतिगमन सच्चिनुपर्छ, त्यसका लागि हामीले जोरदारका पूर्वक भनिराखेका हौँ। म यही कुरा भन्न चाहन्छु। धन्यवाद।
दुइटा लिनु है मलाई। सबै चिज तातो भयो है।
त्यसलाई बिहालीमा थापे जस्तो टोल्ने रहेछ।
बोलाएर भन्यौँ यो प्रतिगमन भयो सच्याओस् भनेर भन्यौँ। अनि कसैलाई त त्यो बाटो रोकियो होला नि त, त्यति बेला सडक जाम गर्न हुन्छ भनेर प्रश्न गर्नु होला। होइन, त्यसै तपाईँ पहिले सार्वभौम नागरिक हो कि होइन, यो देशको बोनाफाइड सिटिजन हो कि होइन, तपाईँसँग संवैधानिक हक प्रयोग गर्ने तपाईँले चाहनुहुन्छ कि चाहनुहुन्न, यो हामीले जनतालाई बुझाउनु। तपाईँ पत्रकार साथीहरूलाई पनि भनेको थियो। त्यस कारणले तपाईँहरूले सबभन्दा पहिले त के गर्नुहोस् भने यो स्थिति सिर्जना गर्नेलाई गएर र्याख र्याख पार्नुहोस्। तिमीले किन संविधान, किन संसद विघटन गर्यौ, तिमीले किन संविधानले व्यवस्था गरेको के अरे सुनवाई समितिमा गएर चाहिँ त्यसको फेस गरेर मात्रै नियुक्ति गर्नुपर्ने कुरालाई त्यसलाई बाइपास गरेर हिजो किन नियुक्ति गर्यो, तिनीहरूलाई प्रश्न गर्नुहोस्। जनतालाई भन्नुहोस् कि यस्तो स्थितिमा जनताले आफ्नो नागरिक हकका निम्ति उत्रनुहोस्, तपाईँ जागरुक हुनुहोस् भनेर तपाईँहरू पत्रकार साथीहरूले भन्नु पर्यो क्या, सञ्चार माध्यमले भन्नु पर्यो। आन्दोलन प्रतिगमन फिर्ता नभएसम्म संविधान जो बलात्कार गरिएको छ, संसद विघटन भएको छ, त्यसलाई पुनर्स्थापना नगरेसम्म, संसद विघटन गरेर पुनर्स्थापना गर्ने केही थान मान्छेहरूलाई जागिर खुवाउनको निम्ति गरेका होइनौँ, हामीले लोकतन्त्रको रक्षाका निम्ति गरेका हौँ। नेपाली नागरिक समाजसँग, पत्रकारसँग, बुद्धिजीवीहरूसँग यो के हो तपाईँहरू भन्नु, यो बेठिक हो कि होइन, सरकारले गरेको गतिविधि ठिक हो कि होइन भनेर चाहिँ भन्नुहोस् भन्यो।
केपी ओलीलाई सोध्नुहोस् न, यो परिवर्तन अघि होइन, फरक अब के फरक भयो अरे?
अनि तपाईँहरूले पनि त्यही पछि लाग्दाखेरि तपाईँहरू र उहाँहरूमा फरक चाहिँ के भयो?
केपी ओलीलाई 141 केजीको सुन चाहिँ शिवलिङ्गमा चाहिँ जलहरी चढाउँछ। अहिले चाहिँ राजनीतिक, तपाईँ हामी सबै शिक्षित मान्छे होला, तपाईँहरू पनि हुनुहोला। अहिले चाहिँ उसका कार्यकर्ताहरूलाई हेर्नुहोस् त, सचिव र सहसचिव देख्नुभयो नि, 77 जिल्लामा दुई दुईजना नियुक्ति भए भरका आफ्ना जति।